अङ्कलले आज यसो गवाईहरू सेयर गर्नु नि भनेर भन्नुहुन्थ्यो। अनि अब मेरो गवाई सेयर गर्नु पर्यो भनेदेखि त तपाईँहरू यसो यहाँबाट बाहिर जानुहुन्छ होला आफू आफू, अनि जुत्ता टिपेर ल्याउनुहुन्छ होला, अनि मलाई हिर्काउनुहुन्छ होला त्यो जुत्ताहरूले। मेरो गवाई त्यस्तै छ। अनि व्यवस्था अघि मात्रै मैले प्रार्थना गर्दा सम्झिँदै थिएँ, व्यवस्थाको समयमा हो भनेदेखि चाहिँ ढुङ्गाले मात्र होइन, तर सिलौटो के भन्छ मसला पिस्ने सिलौटोमा राखेर मिन पार्नुपर्ने बेहोरा भएको मान्छे हो म। प्रभुको अनुग्रह पाएको मात्र हो शरीरमा भए पनि। अनि एउटा आशा छ यो शरीरमा छँदा नै एक दिन यो दुःख दिने अनि मलाई प्रभु यीशु मसीहको रूपमा ढालिन नदिने शरीर मेटिएर जान्छ, अनि मैले ग्लोरियस बडी पाउँछु, महिमित देह पाउँछु। अनि त्यतिखेर चाहिँ मेरो प्रभुलाई जस्तो हुनुहुन्छ त्यस्तै देख्न पाउनेवाला छु। यसर्थ यो आशामा जिएको मान्छेले चाहिँ तपाईँहरूलाई केही कुरा सेयर गर्यो भनेदेखि तपाईँहरूलाई पनि लाभदायक हुन्छ होला। मसँग भन्नुपर्ने गवाईहरू अब दुःख पीर मर्काको कुराहरू, कस्तो कस्तो दुःख भोगे, के के गरे प्रभु पाउनुभन्दा अगाडि, या त जवान जीवन कसरी व्यतीत गरे, त्यो सब त भन्यो भनेदेखि त्यति साह्रो फाइदा दिन्छ जस्तो पनि मलाई लाग्दैन। अनि किनभनेदेखि म त्यस्तो सिद्ध जीवन बिताएको व्यक्ति पनि होइन। अनि यस कारणले प्रभुले चाहिँ मेरो जीवनमा जे गर्नुभएको छ अनि प्रभुलाई चाहिँ मैले कसरी चिनेको छु, प्रभुको परिचय मेरो जीवनमा त्यो भन्न चाहन्छु। दुईटा कुरालाई मात्र भन्छु मेरो जीवनमा प्रभुले गर्नुभएको दुईटा विषय जसद्वारा चाहिँ मैले प्रभुलाई चिन्न सकेँ, जुन प्रकारले प्रभुलाई कस्तो रूपमा चिन्न सकेँ त्यस विषयमा भन्न चाहन्छु। अनि बिचमा अघि अङ्कलले बोलाएर भन्नुहुन्थ्यो ग्रिन पास्चर्स म्यागजिनको विषयमा। धेरैजना यहाँनिर युथहरू हुनुहुन्छ, हामी आशा राख्छौँ तपाईँहरूले यो ग्रिन पास्चर्स म्यागजिनलाई सब्सक्राइब गर्नुभएको छ होला। अनि यो चाहिँ तपाईँहरूकै निम्ति यो बनिएको म्यागजिन हो, ग्रिन पास्चर्स म्यागजिन, जो हजुर हरियो खर्क, अनि यो नेपालीमा चाहिँ, अनि यो तपाईँहरूले पढ्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भनेदेखि चाहिँ हामी तपाईँहरूको आफ्नो मण्डलीमा पठाइदिन्छौँ। अनि तपाईँहरूले दिनको 1 रुपियाँ, ए सरी 5 रुपियाँभन्दा कम्तीमा पाउन सक्नुहुन्छ यो म्यागजिनलाई, दिनको है, तर एउटा म्यागजिनको चाहिँ भनिएको होइन। यसर्थ तपाईँहरू जसलाई यो म्यागजिनको विषयमा तपाईँहरूले जान्नुभएको छ कि छैन, एक्सक्लुसिभली फर the youth, यो चाहिँ एउटा क्रिस्चियन युथ म्यागजिन हो जो धेरै वर्ष अगाडि सुरु गरिएको थियो। अब 10 वर्ष 15 वर्ष जस्तो लाग्न, 10 वर्ष सरी योपालि 10 वर्ष टक्क पुग्यो। अनि हामीले 2014मा सुरु गरेको थियौँ। अब यो म्यागजिनबाट तपाईँहरूले आशिष पाउन सक्नुहुन्छ। धेरै राइटर्सहरू हुनुहुन्छ, प्रभुको दासहरूले, ठुल्ठुला दासहरूले लेख्नुहुन्छ। हजुर, तपाईँहरू ठुलाहरूले पनि पढ्न सक्नुहुन्छ। अनि हाम्रो कालिम्पोङमा तपाईँहरूलाई अर्को फाल्टु कुरो भनिहाल्नु पर्यो, कालिम्पोङमा एकजना अङ्कलले भन्नुहुन्छ युथहरू सबैलाई मण्डलीको भन्छ अरे, सबैभन्दा पहिला चाहिँ जवानहरू, मसिना जवानहरू भन्नुहुन्छ उनीहरूले, यो चाहिँ मसिनो मसिनो जवानहरू। अनि त्यो पछि मस्त जवानहरू भन्नुहुन्छ है, मस्त भएको जवानहरू। अनि त्यो पछि मजाउले जवानहरू भनेर भन्नुहुन्छ उहाँले। अनि अर्को चाहिँ मर्न लागेको जवानहरू भन्नुहुन्छ। तपाईँहरू जतिजना यो क्याटेगोरीमा यो जवानहरू हुनुहुन्छ, तपाईँहरूले म्यागजिन पढ्न सक्नुहुन्छ, मर्न लागेका जवानहरूले पनि है। यसकारण तपाईँहरू सबैको लागि welcome छ। अनि तपाईँहरूले सब्सक्राइब गर्न चाहनुभयो भनेदेखि मलाई भेट्न सक्नुहुन्छ। अनि तपाईँहरूले मसँग सब्सक्राइब गर्नुहोस्, आफ्नो नाम, मण्डलीको एड्रेस तपाईँहरूले फुल दिनुभयो भनेदेखि हामी तपाईँहरूलाई तपाईँहरूको एड्रेसमा पठाइदिन सक्छौँ। यो चाहिँ एउटा सानो अनाउन्समेन्ट थियो। अनि परमेश्वरलाई चिनेको सम्बन्धमा चाहिँ यस्तो प्रकारले छ। सबैभन्दा पहिला चाहिँ रोमी 12 अध्यायमा हामी आउँछौँ। यहाँनिर एउटा यस्तो वचन लेखिएको छ, विशेष गरिकन जवानहरूलाई यो वचनले एकदम इम्फासिस दिएर, एकदम जोड दिएर भनेको जस्तो यहाँनिर देखा पर्छ है। यद्यपि सबैको निम्ति भनिएको हो, तर त्यस्तो देखा पर्छ। 12 अध्यायको 2 पदलाई पढिदिनुहोस् न।
अनि यस संसारसित एकै नाश नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ भुवाईद्वारा तिमीहरू परिवर्तन हुँदै जाऊ।
यहाँनिर परिवर्तन हुने कुरा लेखिएको छ, मनको नयाँ हुवाई लेखिएको छ। तर यो परिवर्तन हुँदै जाने, नयाँ हुँदै जाने एउटा कारण बताएको रहेछ यहाँनिर चाहिँ, good and acceptable and perfect will of God भनिकन भन्छ। त्यसलाई के भनिएको छ? Will of God. कस्तो कस्तो विल भनेर भने कसकोमा छ माइक?
कसले पढ्नुहुँदैछ पढिदिनुहोस् न। असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ भनेर। यहाँनिर परमेश्वरको इच्छा अनि जवान सेवाहरूमा होस् या त बडाबडीहरूले होस्, यो परमेश्वरको इच्छाको विषयमा चाहिँ यति साह्रो प्रोत्साहन दिनुहुन्छ। अनि हामीलाई परमेश्वरको इच्छाको विषयमा धेरै प्रेसर हुन्छ क्या। अनि स्कुल सकेपछि जब जवानहरू, अघि मैले एकजना सानो नानीलाई आराधना चढाउँदै गरेको सुनेको थिएँ, साह्रै राम्रो, यत्रो यत्रो नानीहरू पनि अब परमेश्वरको इच्छा खोज्न यत्रो सानो मसिना नानीहरूलाई पनि लगाइन्छ। अनि भन्छ तिमीहरूले स्कुल सकेपछि कलेज के गर्नुपर्ने हो, परमेश्वरको इच्छा है खोज्नु। अनि त्यसपछि के आउँछ, बिहे कसरी गर्ने हो, कोसँग गर्ने हो, प्रभुको इच्छा खोज है, यो प्रकारको। अनि प्रत्येक कुरामा अनि हामीलाई त हाम्रो युथ लिडर्सहरूले, चर्चकोहरूले सोधिबस्नुहुन्छ, कतै केही भन्नुभयो भनेदेखि प्रभुको इच्छा चाहिँ के पायो, यसमा वचन पायो, प्रभुको इच्छा पायो। अनि यो कुरा चाहिँ हाम्रो दिमागमा एउटा गाडिएको कुरा हो, विशेष जवानहरूलाई चाहिँ प्रभुको इच्छा, प्रभुको इच्छा। अनि मलाई पनि यस्तै गाडिएको कुरा हो। अब म यसको विषयमा एउटा घटना भन्न चाहन्छु। प्रभु चाहिँ हाम्रो इच्छाहरूलाई खोज्ने अनि हाम्रो इच्छाहरूलाई सुनेर त्यस अनुसार जवाब पनि दिने। किनभनेदेखि यस्तो लेखिएको छ, यर्मिया 33 अध्यायको 3 यस्तो लेखिएको छ। हामीले एकदम जानेको फेमस एउटा प्रभुको वचन यहाँनिर छ, प्लिज पढिदिनुहोस् न।
मलाई पुकार र म तिमीलाई जवाफ दिनेछु अनि तिमीलाई ठूला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु जे तिमी जान्दैनौ।
यस कारणले भजन सङ्ग्रह 50 होस् या त फेरि जेम्समा होस्, अनि त्यही प्रकारले भजन सङ्ग्रह 145 होस्, जकरियामा, यस्तो धेरै रेफरेन्सेसहरू छ जहाँनिर चाहिँ परमेश्वरको इच्छा खोजेपछि उहाँले जवाफ दिने विषयमा। अनि परमेश्वरले यस्तो गर्नु पनि हुँदो रहेछ। अब म तपाईँहरूलाई 2009 सकेर ठक्क 10 लाग्दाखेरि त्यतिखेरको घटना एउटा भन्न चाहन्छु। म चाहिँ क्लास 12 सकेर लगत्तै मलाई मेरो प्रिन्सिपलले एउटा अफर दिनुभयो अनि भन्नुभयो, यदि तँ चाहन्छस् भनेदेखि चाहिँ म तँलाई एउटा ठाउँमा पठाउन चाहन्छु, तैँले त्यहाँनिर गएर फर्दर तेरो एजुकेसन गर्नु सक्छस्, अनि म सबै त्यसको लागि म हेल्प गर्छु, फिनान्सियली म स्पोन्सर गर्छु, अरू कसैले म अरू स्पोन्सर चाहिँदैन बाहिरबाट, म स्पोन्सर गर्छु भन्नुभयो। अनि मैले प्रभुको इच्छा धेरै खोजेँ। अब त्यतिखेर प्रभुको इच्छा खोजेर कुन कुन वचन पाएँ म यसलाई अहिले भन्न चाहदिनँ, तर त्यतिखेर मैले प्रिन्सिपललाई भने, हामी प्रिन्सिपलको कुरो कहिले पनि नो भन्न कहिले पनि सिकेनौँ। यहाँनिर याबेस दाई हुनुहुन्छ, उहाँलाई धेरै कुरो थाहा छ। कहिले नो भन्न सिकेन, प्रिन्सिपलले जे भने पनि अलवेज यस यस नै हुने। तर मैले त्यतिखेर फर्स्टचोटि हुनसक्छ मैले भने, सर म प्रार्थना गरेर यसो प्रभुले ए अँ है प्रार्थना गरेर अलिकति मलाई सार्कास्टिक दिनुभयो क्या प्रिन्सिपलले, अनि टन्टिङ मार्नु पनि भयो। तर मैले केही समयसम्म फेरि उहाँलाई जवाब दिएँ, हजुर सर म फ्री छु, मलाई प्रभुले यसरी वचन दिनुभयो। अनि म गएँ त्यतिखेर। अनि त्यतिखेर मैले गीत चाहिँ प्रवासी जीवन बिताएको बेला भन्ने गीत र प्रभुमा सधैँ आनन्द गर भन्ने गीत गाएको थिएँ। साँच्चीमै प्रभुले त्यो अनुभवबाट भएर पनि लानुभयो। प्रवासी जीवन हुँदा हुँदा चाहिँ कस्तो खालके अनुभव हुँदो रहेछ। फर्स्ट टाइम एउटा आफ्नो ठाउँबाट चाहिँ धेरै टाढोमा गएको मान्छे, लगभग 600 किलोमिटर जस्तो टाढो शिलङ भन्ने ठाउँमा म गएको, मेघालयको एउटा स्टेटमा शिलङ भन्ने जग्गा छ जहाँनिर धेरै नेपालीहरू छन्। अनि त्यहाँनिरको विशेष बासिन्दाहरूलाई चाहिँ खासी भन्छ। उनीहरूको भाषै अर्कै हुन्छ, खानेकुरा पनि अर्कै हुन्छ, माछालाई उसिनेर खान्छ भन्नुहोस् न। अब त्यही तिलमा भक्कु उसिनेर माछालाई खाने, त्यस्तो खाना अनि चिसो भात खाने। अब आफ्नो भाषा त सुन्नै पाउँदैन। अनि यस्तो हुन्थ्यो पहिला पहिला त, यसो बजारतिर सडक हुँदै जाँदाखेरि कसैले नेपाली बोलेको सुन्यो भनेदेखि म र एकजना प्रेमदान भन्ने साथी पनि थियो, हामी परसम्म जान्थ्यौँ, ओ नेपाली पो रहेछ त ऊ भनेर पछाडि पछाडि जान्थ्यौँ, चुप लागेर नेपाली सुन्नुलाई क्या अचम्म लाग्ने। त्यहाँ त सब्जीवालाहरूले पनि नेपाली बोल्छ, ड्राइभरहरूले पनि ए सरी इङ्ग्लिस बोल्छ, ड्राइभरले सब्जीवालाले सबैले इङ्ग्लिस मात्रै बोल्ने त्यहाँनिर, त्यस्तो ठाउँ। अनि आफ्नो जाति, आफ्नो मान्छे, आफ्नो भाषा, खानापिना नहुँदा कस्तोहरू हुँदो रहेछ। त्यतिखेर प्रभुले प्रवासी जीवन बिताएको बेला भन्ने गीतको यथार्थहरू थाहा गर्न दिनुभयो। अनि प्रभुमा सधैँ आनन्द गर, चारैतिरबाट मिचिएका छौँ तर चूर्ण पारिएका छैनौँ, यस्तो यस्तो अनुभवबाट लानुभयो। जे होस् मैले यस विषयमा तपाईँहरूलाई भन्न लागेन। तर एक वर्ष बित्यो, म त्यतिखेर हुनसक्छ रेनी सिजन थियो, जुनतिर गएको जस्तो लाग्छ, मार्च अप्रेल मे, मेमा हाम्रो रिजल्ट निस्किन्छ सायद मे लास्टतिर या जुनतिर म गएको थिएँ म र मेरो साथी। अनि त्यसपछि डिसेम्बरको लागि कन्भोकेसनको बेला अब आयो।
अनि यो कन्भोकेसनको बेलाको घटना एउटा म तपाईँहरूलाई भन्न चाहँदछु। प्रभुलाई मैले चिनेको चाहिँ यतिखेर कसरी भनेदेखि प्रभुलाई जेसुकै कुराको लागि पनि इच्छा हुन्छ, अनि प्रभुलाई प्रार्थना गरेपछि चाहिँ प्रभुले आफ्नो इच्छालाई प्रकट गरेर हामीलाई जवाफ दिनुहुन्छ भन्ने कुरा मैले प्रभुलाई त्यसरी चिनेको थिएँ। अनि नोभेम्बरको अन्तको लास्ट विक या त फर्स्ट विकतिर हुनसक्छ, मलाई कालिम्पोङबाट म्युजिक ग्रुपका अङ्कलहरूले खबर गर्नुभयो। अन्त कालिम्पोङबाट कल गरेर मलाई भन्नुभयो, यस्तो यस्तो छ, योपालिको कन्भोकेसनको लागि तिम्रो लागि एउटा गीत राखिएको छ, सबै ब्रदर्सहरू प्रार्थना गऱ्यौँ अनि हामी मिटिङमा बस्दाखेरि तिम्रो लागि एउटा गीत राखिएको छ ल भनेर भन्नुभयो। अन्त मैले भने, हुन्छ, मलाई त इच्छा छ, तर मलाई लाग्छ मेरो मालिकले जानु दिँदैन, किनभनेदेखि मलाई काम सिकाउने र काम गराउने मालिक एउटै हुनुहुन्थ्यो। मलाई काम पनि सिकाउनुहुन्थ्यो बेकरीको, अनि मैले कन्टिनेन्टल खानाहरू बनाउन सिकेको त्यहाँनिर, अनि मलाई त्यही बेकरीमा काम पनि गर्थेँ म। अनि के अरे भनेदेखि त्यतिखेर अनलाइन फुडहरू भर्खर निस्किँदै थियो, हामीले फोन मार्फत गर्ने अनलाइन फुड डेलिभरीहरू भर्खर गर्दै थियौँ। अनि मालिक चाहिँ एकदम सख्त हुनुहुन्थ्यो, त्यहाँको खासी मालिक। यद्यपि मलाई लानु हुने मेरो के अरे बस चाहिँ अर्कै दाजु हुनुहुन्थ्यो, हाम्रो प्रिन्सिपलको आफ्नै छोरा, तर उहाँ मालिक मलाई काम सिकाउने चाहिँ अर्को एकजना खासी म्याम अथवा दिदी हुनुहुन्थ्यो, हामी उसलाई कङकङ भन्ने गर्थ्यौँ त्यहाँको भाषामा। अनि उहाँ हुनुहुन्थ्यो। पछि त कङकङ त किङकङ जस्तो भयो मेरो लागि, जे होस् एकदम सख्त हुनुहुन्थ्यो है, उहाँ एकदम सख्त हुनुहुन्थ्यो। मैले भने अह म छुट्टी पाउँदिनँ। अनि मलाई उहाँले भन्नुभयो, होइन तिमी त्यसरी इन्कार नगरिहाल, यो कुरा प्रार्थना गरिएको विषय हो, अनि तिमीले पनि प्रार्थना गरेर प्रभुको इच्छा खोज। अनि मैले भने होइन होइन मलाई छुट्टी दिँदैन, म प्रार्थना गर्दिनँ भने। अनि त्यसपछि मैले प्रार्थना गरेँ, प्रभुले आफ्नो इच्छै मलाई प्रकट गर्नु भएन। अनि मलाई केही समयपछि कालिम्पोङबाट अङ्कलहरूले फोन गरेर फेरि सोध्नुभयो, के भयो तिमी कहिले आउने हो, अब टेक गर्नुपर्छ, यहाँनिर रेकर्ड गर्नुपर्छ गीत भनेर सोध्नुभयो। अनि मैले त्यतिखेर पनि भने होइन म आउँदिनँ, मलाई आउने इच्छा छैन। हुन त मैले त्यतिखेरसम्म प्रभुलाई वचन पनि मागेँ, तर मैले जस्तो इन्कार गरेँ त्यसको एकछिन पछाडि मलाई हृदयमा यति साह्रो प्रिक हुन थाल्यो, घोच्नु थाल्यो त्यो कुराले। अरे मैले राम्रोसँगले प्रार्थना पनि गरेको छुइनँ, मैले राम्रोसँगले प्रभुको इच्छा पनि खोजेको छुइनँ, तर प्रभुको कामलाई मैले सजिलैसँगले पन्छाएँ भनेर पुरा मलाई हृदयमा त्यसले के अरे भनेदेखि घोच्नु थाल्यो। अनि बेलुका म प्रार्थना गर्दाखेरि मलाई एकदम बिसन्चो भयो त्यो कुराले। अनि मैले धेरै वचनहरू पढेँ, तर प्रभुले मलाई कहीँबाट पनि आफ्नो इच्छा दिनु भएन। अनि भोलिपल्ट काम गर्नु गएँ, काम सिक्नु गएँ, मेरो दिनभरि मन छैन, मलाई पुरा अशान्ति हुन गयो, मेरो हृदय झन् कोरिनु थाल्यो। अनि त्यतिखेर मैले बेलुका आएर सायद मैले बिर्सेँ भनेदेखि एक दुई दिन मलाई त्यस्तो भएको हुनपर्छ, मलाई राम्रोसँगले थाहा छैन। त्यसपछि मैले एउटा राति चाहिँ मेरो रुममा आएर भने, त्यतिखेर म एक्लै बस्थेँ, मेरो साथी पनि कालिम्पोङ फर्किसकेको थियो, अनि म एक्लै बस्थेँ। अनि त्यतिखेर मैले राति मेरो आफ्नो वचन पढ्दाखेरि मैले भने, ल प्रभु मलाई साह्रै अशान्ति भयो, मलाई साह्रै अशान्ति भयो, अनि तपाईँको इच्छा चाहिँ मैले खोजिनँ, आज म तपाईँको इच्छा खोज्छु। तपाईँले मलाई जा भन्नुभयो भनेदेखि म यो काम छोडेर जान पनि, अनि मेरो यो जो पनि ट्रेनिङ छ त्यो छोडेर जान, अनि मेरो कलेज यहाँ जो मैले भर्ना गर्न आँटेको छु त्यो पनि म छोडेर जानको निम्ति म तयारी छु, तर तपाईँले मलाई तपाईँको इच्छा चाहिँ देखाउनुहोस्, तपाईँको इच्छा चाहिँ मलाई प्रकट गर्नुहोस् भनेर मैले प्रार्थना गरेँ। अनि एकदम धेरै प्रार्थना गरेँ, प्रभु त बोल्नुहुन्न। अनि त्यतिखेर चाहिँ मेरो पाठ रहेछ यहोशू, अनि मैले यहोशूको होइन नखोल्नुहोस् न, यहोशू सकेँ। अनि प्रभु बोल्नुहुन्छ नि, प्रभु बोल्ने इच्छामा नि कतै प्रभु बोली पो हाल्नुहुन्छ भने कम्ती लामो पढेको होइन, सधैँ त एक दुई च्याप्टर पढ्ने, त्यो दिन त पढ्छु, प्रभु बोल्नु हुँदैन, होइन प्रभु बोल्नै हुँदैन। त्यो पछि मैले च्याप्टर 2 अनि च्याप्टर 3 पनि पढेँ, अनि मैले च्याप्टर 3 पढेर च्याप्टर 4 पनि पढेछु। अनि मैले भने बिचमा म उठेँ, के अरे भनेदेखि सरी मैले वचन पढ्न रोकेर फेरि प्रार्थना गरेर मैले यस्तो प्रकारले भने, प्रभु ठिक छ तपाईँ आज बोलेन, म कालिम्पोङ होली कन्भोकेसनको लागि गाउँदिनँ, कालिम्पोङ होली कन्भोकेसन जाँदिनँ, तर भोलि बिहान तपाईँले मलाई पढ्दै गर्दाखेरि चाहिँ नयाँ नियममा कता थिएको नि म, नयाँ नियमबाट या त कतैबाट तपाईँले मलाई भन्नुभयो अरे भोलि बिहान, मैले प्रभुलाई यस्तै भने, तपाईँले मलाई भन्नुभयो अरे यो बाइबलमा चाहिँ मेरो मिराकल भएर, के भन्छ त्यसलाई, चमत्कार भएर अरुण तँ भोलि कालिम्पोङ होली कन्भोकेसन गीत गाउनु जाला भन्यो भने म जाँदिनँ भने मैले प्रभुलाई। मिराकल गर्नुहोस्, तपाईँले जेसुकै गर्नुहोस्, मेरो बाइबल कन्भर्ट गरेर त्यस्तो लेखियोस्, म पटक्कै जाँदैन, आज हो तपाईँलाई लास्ट चान्स बोल्ने, प्रभुलाई मैले चान्स दिएको नि।
कस्तो हामी बेला बेला मूर्खतामा जिउँछौँ है, प्रभुलाई कति बिलिटल गर्छौँ नि हामी। अनि मैले प्रभुलाई त्यसो भने भोलि आज हो तपाईँलाई फाइनल चान्स भने। त्यहाँदेखि मैले 5 पढ्नु थालेँ। अनि भरे 5 पढ्दाखेरि 5:12 पढिदिनुहोस् न, जजेस न्यायकर्ता 5:12 पढिदिनुहोस् न प्लिज। पहिलो खण्ड।
जाग, जाग, हे दबोरा, जाग, जाग, गीत सुनाऊ।
यहाँनिर चाहिँ गीत सुनाऊ भनेर लेखेको रहेछ। Awake awake sing a song भनेर लेखेको छ मेरो बाइबलमा चाहिँ, इङ्ग्लिसमा चाहिँ त्यसरी लेखेको छ, अवेक अवेक सिङ अ सङ भने। मलाई त कस्तो डर लाग्यो, यहाँभित्र किक भयो। प्रभु बोल्नु हुँदाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ नि त, ढ्याक्क मनमा लाग्छ नि, नत्र त त्यस्तो प्रभुको इच्छा हो कि जस्तो वचन त कति पाउँछ पाउँछ हामीले, त्यस्तो प्रभुको इच्छा खोलेर वचन देखाउने त कति हुन्छ नि, एउटा फ्यासन पनि हुन्छ है आजकल हाम्रो। तर प्रभु साँच्चीमै बोल्नु भएको भने चाहिँ मलाई किक लाग्यो। अनि मैले भने प्रभु अझै तपाईँ क्लियरली मसँग बोल्नुहोस्, तपाईँ बोल्नुहुँदैछ मसँग भनेदेखि मसँग अझै बोल्नुहोस्। त्यसपछि पढ्दै गएँ अनि तल गएर म इङ्ग्लिसमै पढ्छु है त्यसलाई प्लिज। अनि 6 पदमा म पढेँ, 6 अध्यायमा पढेँ, I am the Lord your God, do not fear भनेर। मलाई मालिकको डर लागिरहेको थियो, म तिम्रो परमेश्वर हुँ, नडराऊ भन्नुभयो। त्यसपछि म एकदमै कायल भएर म तोडिएँ। मलाई प्रभुले यस्तो साहस दिनुभएको, मैले प्रभुको के अरे विचारै बुझ्नु चाहिनँ, तर प्रभु मसँग बोल्नु हुँदैछ भन्ने इमोसन्समा गएँ कि म चाहिँ, त्यस्तो भावनाले मलाई डुबायो। अनि म प्रभुसँग धेरै त्यहाँनिर प्रभुसँग मेरो कन्भर्जेसन हुन थाल्यो, प्रभुसँग बातचित हुन थाल्यो। अनि तलपट्टि भएर भन्छ, go in this might of yours, त जा यो सामर्थमा त जा, त नडर, त अनि त यही सामर्थमा जा भन्नुहुँदैछ प्रभुले। अनि तलपट्टि गएर भन्छ स्योरली, 16मा, surely I will be with you, म तँसँग हुन्छु भनेर भन्नुहुन्छ। अनि फेरि अर्को के भन्नुहुन्छ, म त के निर्णय गरेको थिएँ, काम छोडेर जानु पऱ्यो भने जाओस्, ट्रेनिङ छोडेर जानु पऱ्यो भने जाओस्, अनि मेरो कलेज छोडेर जानु पऱ्यो भने जाओस्। तर तल पुगेर त भन्नुहुन्छ, मैले यसलाई चाहिँ मजाले मार्क गरेको छु। 18मा भन्नुहुन्छ, I will wait until you come back भनेर भन्नुहुन्छ। म तिमीलाई त्यतिखेर सम्म पर्खिन्छु जबसम्म तिमी फर्केर आउँदैनौ भनेर भन्नुभयो। प्रभु त कस्तो बात गर्नुहुन्छ। अनि मलाई यस्तो अनुभव भयो, प्रभु यतापट्टि छेउतिर बसेर बात मार्नु हुँदैछ, त्यस्तो खालको एउटा आवाज भयो। अनि प्रभुलाई मैले यतिखेर खुसी हुनु भन्दाखेरि पनि धेरै पश्चाताप गरेर प्रभुलाई मैले क्षमा मागेँ, प्रभु मलाई क्षमा गरिदिनुहोस्, प्रभु मलाई क्षमा गरिदिनुहोस्। अनि तलपट्टि मैले फेरि 23 पदमा आएर पिस बी विथ you भन्नुहुन्छ। अनि अझै त्यस्तो त कति भन्नुहुन्छ क्या, 10 पदमा 7 अध्याय मैले पढ्दै गएँ। अनि मैले यसरी धेरै पढेँ त्यो दिन, 8 9 गर्दै पढ्दै गएँ। अनि म कन्फर्म भएँ। अनि भोलिपल्ट गएँ, तर मैले के गरेँ भनेदेखि म त्यो मेरो कङकङकोमा चाहिँ जाँदिनँ जो मेरो मेन बस छ, तर म जसको लागि आएको हो दाजु अर्थात् मेरो बस, उहाँसँग चाहिँ जान्छु, उहाँलाई कन्फ्रन्ट गर्छु भनेर मैले सोचेँ। अनि मैले सिधै गएर भने, हामीले दाजु नै भनेर बोलाउँथ्यौँ प्रिन्सिपलको छोरा हुनाले गर्दाखेरि। अनि त्यो दिन मैले सिधै गएर भने वचन पाएको दिन प्रभुको सामर्थमा, नत्र भनेदेखि धेरै डर लाग्ने हामीलाई दाजु भनेपछि, दाजुलाई यहाँ याबेसलाई थाहा छ नि, प्रिन्सिपलको छोरा छोरी समेत हामीलाई डर लाग्ने, त्यस्तो डरमा हुर्केको क्या हामी हस्टेलमा। अनि मैले उहाँलाई गएर भने, दाजु एक्सक्युज मी भनेर, के छ भन न, फोन चलाउँदै भन्नुभयो। दाजु म त कालिम्पोङ पो जानु पऱ्यो भने कि त्यति मात्रै सुन्नुभएको, ए अँ तिमी जाऊ न, अहिले काम पनि सुरु त्यस्तो भइहालेको त छैन, अहिले कन्स्ट्रक्सनमै छ, होटलहरू पनि सबै। म त सरप्राइज भने रिसाएर पो भनेको कि दाजु साँच्चीमै जानु? यस I'm very serious, तिमी जाऊ न, अँ कति लाग्छ भनेर त भाडा पनि निकालेर पो दिनुहुन्छ। अरे त्यहाँपछि त ब्याग स्याग बोकेर म हिँडेँ, बसमा गएँ। अनि सिधै म कहाँनिर गएँ भनेदेखि चाहिँ एल्सलाई गएँ। ब्याग पनि छ, मैला मैला लुगा भइसकेको थियो, बसमा ट्राभल गरेको रातभरि, त्यहाँदेखि सिलगढीबाट कालिम्पोङ गएर बसेको त म्युजिक ग्रुपका सबै अङ्कलहरू ठुलाहरू बसिरहेको रहेछ। मलाई यसो हेरेर सरप्राइज भयो, अरे कहाँबाट आयो यो मान्छे भन्नुहुन्छ क्या, इमानुएल अङ्कल हुनुहुन्थ्यो त्यतिखेर। अब हजुर आएको नि म, अन्त ए अन्त छिटै आएछु त तिमी त, के भयो कन्भोकेसनको लागि? होइन म गीत गाउनु आएको। ए के भएको, तिम्रो गीत त मार्था दिदीलाई दिइयो नि भन्छ। ला त्यो पनि मार्था आन्टी सिनियर सिङ्गर, तपाईँहरू चिन्नुहुन्छ नि है, यहाँनिर सिनियर अङ्कल आन्टीहरूले झन् चिन्नुहुन्छ। उहाँ ब्लाइन्ड हुनुहुन्थ्यो अनि एकदमै कालिम्पोङ होली कन्भोकेसनमा गीत गाउनुहुने वरिष्ठ सिङ्गर हुनुहुन्छ उहाँ। एकदम राम्रो राम्रो गीतहरू छ। उहाँले सायद काठमाडौँहरू आएर रेकर्डहरू पनि गर्नुभएको कुराहरू छ होला, तपाईँहरूलाई धेरै थाहा छ। मार्था दिदीलाई दियो नि भन्छ मलाई त, ला हो। तर मैले के कन्फिडेन्समा भनेको नि, त्यत्रो सिनियर अङ्कलहरू हुनुहुन्थ्यो, मलाई केही पनि थाहा छैन, जसुकैले मेरो गीत गाओस्, मलाई गीत दिनुहोस् कि नदिनुहोस्, मैले गीत गाउँ कि नगाउँ, तर मलाई प्रभुले इच्छा दिनुभयो अनि प्रभुले मलाई लिबर्टी दिनुभयो, त्यही भएर म गाउनु आएको, त्यति मात्रै हो। अब बाँकी तपाईँहरू जेसुकै गर्नुहोस्, गीत नदिए नदिनुहोस् मलाई भनेर भने। त्यसो गर्दाखेरि सबैजना चुप लागे। त्यहाँदेखि मलाई प्रार्थना गरिदिनु मैले लाएँ, उहाँहरूले प्रार्थना गरिदिनु भयो, खाजासाजा खाएँ, म घर गएँ। भोलिपल्ट केही खबर आउँदैन, पर्सिपल्ट केही खबर आउँदैन, लज्जित पऱ्यो नि त। अरे प्रभुले आफ्नो इच्छा दिनुभएको कुरा, प्रभुले जा भनेको कुरा, प्रभुले गीत गा भन्नुहुन्छ, अब के गर्ने त त्यसो भए? भोलिपल्ट फोन आयो, ल अरुण कहाँ छ तिमी, एकछिन आएछ दाइ आउनु त। ल हामीले यसो निर्णय गऱ्यौँ कि तिमीले थिम गाउनुपर्छ हौ भन्छ मलाई त। हेर्नुहोस् है, म भर्खर क्लास 12 सकेर भर्खर कलेज जाँदैछु। तपाईँहरूले थिम कसले गाउँछ तपाईँहरूलाई थाहा छ नि है, एनोस अङ्कल हो नि। थिम भनेपछि एनोस अङ्कल कति वर्षदेखि, त्योभन्दा अगाडि रेकर्डै छैन एनोस अङ्कलले कहिले थिम गीत नगाउनु भएको। त्यही पनि म न्यू कमर सिङ्गरमा सबैभन्दा म्युजिक ग्रुपमा सबैभन्दा कान्छो, फेरि भर्खर चियाहरू बोक्दै गरेको मान्छे म, चिया पानीहरू यसो म्युजिक ग्रुपमा बोक्ने त्यस्तो गर्दै गरेको मान्छे म, त्यस्तो सिनियर पनि होइन। सेवा सकेर यसो तारहरू थन्को मुन्को गर्ने, थिम गीत गाउनु भन्छ, मलाई विश्वास भएन। त्योपछि मैले सन्जु दाजुलाई भने, दादा ठिकै भनेको, अँ तिमीले गाउनुपर्छ भने त सिक न भन्नुभयो। ल डमी सुन भनेर दिइ पनि हाल्नुहुन्छ। एनोस अङ्कलले गाउनु भएको रहेछ त्यो गीत। मैले यसो डमी सुने, त्यो चाहिँ हे सानो बगाल नडराउ है, किनकि तिमीलाई राज्य दिने परमेश्वरको शुभेच्छा छ भन्ने त्यस समयको थिम गीत थियो। मैले साह्रै राम्रो पनि गाइनँ, त्यो पछि म फ्लप भएँ, कति वर्षको लागि फ्लप भएँ। यता पश्चिमतिर आएर बेनीमा सेवा हुँदा 2012तिर दुईवटा जस्तो गीत पनि गाएको थिएँ, हाउडे गाएछु मैले। त्योपछि त फ्लप भएँ नि म। यहाँ तिमीले त नेपालमा गएर त कस्तो गाएछौ त हौ, थेत्तेरी बाख्रा कराएको जस्तो पो सुने त भन्छ मलाई त। अब त्यतिखेर रेकर्डिस्टहरू पनि नयाँ नयाँ थियो, पनियलको तलपट्टि अन्डाको खोसेल्टा यसो तालेर त्यहाँनिर गरेको ठाउँ टेक गर्ने मान्छे ऊ बाहिर दैलो थुनी अरे, आफूले टेक गर्नुपर्ने, खोलेर गएर भयो भन्नुपर्ने त्यस्तो टेक। अनि के खालके टेक भयो कस्तो भयो थाहा पनि छैन, सबैजना हामी नयाँ थियौँ। अनि सियोन ब्रदर हामी त्यतिखेर भेटेको हौँ, अहिलेसम्म फोटो छ त्यो, यहाँनिर हना दिदी हुनुहुन्छ। हामी त्यतिखेर बेनीमा फर्स्ट टाइम भेटेको थियो 2012मा है त्यो। अनि भरे त म त्यसपछि चाहिँ फ्लप भएँ। तर जे होस्, प्रभुको इच्छालाई खोजेर प्रभुले भन्नुभएको कुरालाई मान्यो भनेदेखि प्रभुले केही न केही चाहिँ गर्नुहुँदो रहेछ। फ्लप होस्, त्योपछि कति वर्ष म स्थगित भएँ गाउनु, कति वर्ष भयो भयो, त्योपछि त गीत देखाउने मात्रै नि कन्भोकेसनमा त छैन गाउनु पाउनु। अन्त फिमेल सिङ्गरले गाइहाल्यो भनेदेखि त्यो गीतलाई सिकेर गाउनु पर्ने, तर टेक गर्ने केही पनि छैन, आउँदैन आउँदैन यो बाह्र जस्तो भएको छ, अलिक प्र्याक्टिस गर तिम्रो। मैले पाइनँ, त्योपछि त बस्नु पऱ्यो धेरै वर्ष। जे होस्, तर मैले प्रभुलाई त्यतिखेर चिनेको, प्रभुको इच्छालाई हामीले खोज्न सक्छौँ। हामी जवान हौँ, धेरैजना यहाँनिर जवान छौँ। हाम्रो जीवनको प्रत्येक डिसाइड गर्ने ठाउँहरूमा, डिसिसन लिने ठाउँहरूमा चाहिँ प्रभुको इच्छा खोज्दाखेरि हामीलाई कहिले पनि कुभलो नहुँदो रहेछ, राम्रै हुँदो रहेछ, हामीलाई नराम्रो नहुँदो रहेछ। प्रभुले जे गर्नुहुन्छ ठिकै गर्नुहुँदो रहेछ। यो चाहिँ मेरो त्यतिखेरको अनुभव थियो। अब बिचबिचको यस्ता गवाईहरू त जीवनको ढलफलहरू, जीवनमा आएका कुराहरू यस्तो त धेरै छ। तपाईँहरूलाई के सुनाइबस्नु, तपाईँहरूको आफ्नै जीवनको गवाईहरू, पिर मर्काहरू प्रशस्तै छ, के सुन्नुहुन्छ है त्यो माथि अझै। तर अर्को चाहिँ के छ भनेदेखि नि प्रभुको वचनमा यस्तो लेखिएको छ, आउनुहोस् त हामी त्यसलाई, यो वचन दिएको होइन तर प्रभुको विषयमा के रहेछ भनेर त्यसलाई भनेको है त। उत्पत्तिमा यहाँनिर प्रभुको वचनमा यस्तो लेखिएको छ, उत्पत्ति 15 अध्यायको नि 13 पदमा पढिदिनुहोस् न प्लिज।
तब उहाँले अब्रामलाई भन्नुभयो, यो निश्चय नै जानिराख कि तिम्रा सन्तान एउटा पराई देशमा परदेशी भएर रहनेछन्,
14, 13, हजुर हजुर हजुर, कन्टिन्यू प्लिज।
जुन उनीहरूको होइन, र तिनीहरूको सेवा गर्नेछन्, अनि तिनीहरूले उनीहरूलाई 400 वर्षसम्म दुःख दिनेछन्।
यहाँनिर के भन्नुहुँदैछ भनेदेखि 400 वर्षसम्म दुःख दिन्छन् भनेर, त्यसपछि तल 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 कस्तो के के अझै धेरै कुराहरू लेखेको छ। तर परमेश्वरले नि यहाँनिर इजरायलीहरूलाई एउटा प्रमिस गर्नुहुन्छ। परमेश्वरले इजरायलीहरूसँग एउटा बाचा बाँध्नु भएको अब्राहमद्वारा। त्यतिखेर इजरायल भन्ने एउटा नेसन, एउटा जाति फर्म नै भएको छैन, एउटा निर्धारित जाति नै तयार भएको छैन। तर परमेश्वरले अनि अब्राहमको नाम पनि अब्राम नै छ। यतिखेर अब्राहम अझै शरीरमै छन्, अझै बेखत्ने नै छन्। अनि त्यतिखेर परमेश्वर यहोवाले अब्राहमलाई एउटा बाचा बाँध्नुहुन्छ, उनीसँग एउटा करार बाँध्नुहुन्छ, एउटा सन्धि गर्नुहुन्छ। अनि भन्नुहुन्छ यो सन्धि पक्का हो नि त। परमेश्वरले भन्नुभएको कुरा परमेश्वरले भनेपछि पक्का हो कि यहाँनिर भन्नुहोस् त तपाईँहरूले, पक्का हो नि, जे भन्नुहुन्छ त्यही नै हो। यहाँनिर क्लियरली भनेको छ, यहाँनिर they will afflict them 400 years भनेर 400 वर्षपछि। अब यो घटनालाई हामी उतापट्टि हेर्छौँ ल। मैले यहाँनिर लेखेको छु 12:40 पद रहेछ, 12:40 पद, फेरि सरी एक्जोडस प्रस्थान 12:40 यो घटनाको विषयमा। अब यो चाहिँ भविष्यवाणी प्रभुले अगाडि नै अब्राहमलाई भन्नुभएको थियो, तर यसलाई पुरा पनि गर्नुभयो। प्लिज पढिदिनुहोस् न।
अब इस्राएलीहरू मिश्रमा बसेको 430 वर्ष भएको थियो।
हेर्नुहोस् त कस्तो झुटो कुरा यहाँ परमेश्वरले यहाँनिर कस्तो कुरा गर्नुभयो। परमेश्वरले भन्नुभयो 400 वर्षसम्म दुःख दिन्छ, त्यसपछि चाहिँ म निकाल्छु तिमीहरूलाई, एउटा जाति खडा गरेर। तर परमेश्वर आफैले के गर्नुभयो, 430 वर्ष लाउनु भयो। अब यसमा के भनौँ त, यो के हो त? परमेश्वरले झुट बोल्नु भएको हो? परमेश्वरले गलत काम गर्नुभएको? परमेश्वरले अर्कै काम गर्नुभएको हो भनेदेखि म भन्छु यस, परमेश्वरले नै आफ्नो सभरेन्टीमा 400 के 500 वर्ष गर्नुभएको भने परमेश्वरलाई के लाग्यो त? परमेश्वरलाई कुनै ल छ भन्नुहोस् त? कुनै नियमै छैन परमेश्वरलाई। 400 वर्ष भनेको मलाई 400 वर्ष भनेन भनेदेखि त यो जातिहरू मसँग रिसाउँछ, म त दण्ड पाउँछु, म त झुटो ठहरिन्छु। होइन, परमेश्वरको लागि पापी मान्छेहरूको लागि चाहिँ व्यवस्था छ, तर परमेश्वरको लागि व्यवस्थै छैन। परमेश्वरले भन्नुभयो म तिमीहरूलाई 400 वर्षमा निकाल्छु। प्रभुले भन्नुभयो होइन, म 400 वर्षमा निकाल्दिनँ, 430 वर्ष लाउँछु। That is the sovereignty of God. परमेश्वरको सार्वभौमिकता नै यही हो। उहाँले 400 भनेर 430। यो चाहिँ परमेश्वरको मन परी चल्ने कुरा हो। परमेश्वरको सभरेन्टीमा चाहिँ नि हाम्रो जीवनमा जस्तो इच्छा लाग्यो त्यस्तै गर्न सक्नुहुन्छ। अघि हामीले हेऱ्यौँ कि परमेश्वरलाई हामीले लागेको इच्छा अनुसार प्रार्थना गर्यो भनेदेखि आफ्नो इच्छालाई पनि उहाँले जाहेर गरेर त्यस्तै गरिदिनुहुन्छ। तर अर्कोतिर परमेश्वरको नक्सा यसरी पनि दिएको छ, परमेश्वरले भन्नुहुन्छ तर त्यसो गर्नु पनि हुँदैन। अर्कोतिर एउटा घटना पाउँछौँ, ड्युटोनोमी व्यवस्था विवरण 32 अध्यायको कतिमा भनेदेखि 32 अध्यायको यहाँनिर भनेको छ नि कतिमा छ, म नै मार्छु म नै निको पार्छु भन्ने कुरा कतिमा छ तपाईँलाई थाहा भयो मलाई प्लिज हेल्प गरिदिनुहोस् रेफरेन्स। हजुर 3, हजुर 39, हजुर यस पढिदिनुहोस् न प्लिज।
अब हेर, म उही हुँ।
हजुर परमेश्वरले आफ्नो परिचयमा भन्नुहुन्छ म उही हुँ। यहाँनिर अरू केही पनि मान्छे जाबोलाई नि परमेश्वरले आफ्नो के अरे भनेदेखि परिचय पनि फुल्ली नदिएर भन्नुहुन्छ। यहाँनिर यसलाई के भन्छ, संज्ञा सर्वनाम लगाएर भन्नुहुन्छ, प्रनाउन लगाएर भन्नुहुन्छ, I am he भनेर भन्नुहुन्छ। अनि
र म बाहेक अन्य कुनै देवता छैन।
हजुर म मार्छु
म मार्छु र म नै जीवित पार्छु।
हजुर
म घायल पार्छु निको पार्छु अनि मेरो हातबाट छुटाउन सक्ने कोही पनि छैन।
घायल म नै निको पार्छु हजुर हजुर यहाँनिर यस्तो प्रकारको कुरा गरेको छ। कोही मान्छेले, कोही ईश्वरले म ऊ हौ भनेर भन्यो भनेदेखि उसको केही अस्तित्व हुँदैन। सर्वनाममा कसैको परिचय हुन सक्दैन। हाम्रो आफ्नो आफ्नो के अरे हाम्रो भोटर कार्ड भन्छ, उतातिर आधार कार्ड, तपाईँहरूको जन्म दर्ता अनि नागरिकता छ, त्यहाँनिर म ऊ हो भनेर कसको लेखेको हुन्छ? सबैको आफ्नो परिचय अनि फोटो हुन्छ नि। हाम्रो परमेश्वरलाई यस्तो चाहिएन अरे। परमेश्वरले भन्नुहुन्छ म ऊ हौ। मानव एउटा कस्तो है, कस्तो अथोरिटी, सुप्रिम अथोरिटी भएको, सर्वाधिकारी भएको परमेश्वर म ऊ हो। मैले जे गर्छु, मैले जे मन पराउँछु त्यही गर्छु। सिधा सिधी भन्नुहुन्छ। कोही ईश्वरले भन्न सक्नुहुन्छ म मार्छु, म जीवित पार्छु, म घायल पार्छु, म चोट पार्छु, म निको पार्छु। तर हाम्रो परमेश्वरले सभरेन गड भएको कारणले गर्दाखेरि, सर्वभौमिक परमेश्वर हुनुभएको कारणले गर्दाखेरि भन्न सक्नुहुन्छ कि म जे पनि गर्न सक्छु, म यो। अनि उहाँको इक्जाम्पल अर्को एक जग्गा पनि छ, हामी यसलाई पाउन सक्छौँ। अघि हामीले हेर्दै थियौँ मत्ती रचित सुसमाचार 20 अध्यायको 13 पद।
तर उनले तिनीहरूमध्ये एकजनालाई जवाब दिएर भने, साथी, मैले तिमीमाथि अन्याय गरेको छुइनँ। के तिमी मसँग एक दिनारमा राजी भएनौ र?
हजुर, अब तल 15मा पढिदिनुहोस् न। सरी, I wish to be 15मा। हजुर,
मेरो आफ्नो चिजसित मलाई जे इच्छा लाग्छ त्यही गर्न के तेरो लागि उचित छैन र? म असल भएकोमा के तिम्रो आँखा जल्छ?
यहाँनिर 20 अध्यायको 3 पदमा बिहान 9 बजी आउने एउटा मान्छे छ, उसले काम गर्नलाई आउँछ, किनभनेदेखि ऊ मार्केट प्लेसमा मूल सडक हुँदै त्यसै घुमिरहेको थियो। त्यसपछि अर्को 3 बजेतिर आउँछ, यहाँनिर 6th our भनेर लेखेको हुन्छ, 9th our भनेर यस्तो प्रकारले लेखेको हुन्छ। अनि 3 बजेतिर अर्को एकजना व्यक्ति आउँछ। अनि यहाँनिर के अरे भनेदेखि 11th our भन्छ, 5 बजेतिर एउटा व्यक्ति आउँछ। यो व्यक्तिहरू अलग अलग समयमा आएको, तर यस ज्यालादारले नि ज्याला दिँदाखेरि चाहिँ अलग अलग आएको समयको मान्छेलाई एउटै ज्याला दिन्छ। हेर्नुहोस् न कस्तो यहाँनिर उहाँको आफ्नो विषयको परिचय हो है यो चाहिँ। अनि उहाँले जेसुकै गर्न पाउनु, अनि उहाँले भन्नुहुन्छ मलाई जे इच्छा लाग्यो म त्यही गर्छु। परमेश्वरको मनमानी त नि हाम्रो जीवनहरूमा चल्दो रहेछ। अनि एकपल्टको एउटा घटनामा, म त्यो घटना भनिबस्नु माग्दिनँ, मेरो जीवनको एउटा डार्क फेज हो। मैले यसो भनेको थिएँ, प्रभु म तपाईँको हातमा छु, ल है तपाईँको मन परी मेरो जीवनमा गर्नुहोस्, म त्यसलाई अलाउ गर्छु भनेको थिएँ। प्रभुले नि हाम्रो जीवनमा नि धेरैपल्ट मन परी गर्नुहुन्छ, हाम्रो इच्छै हुँदैन त्यसमा, हाम्रो इच्छाको विपरीत कुराहरू हुन्छ। त्यतिखेर के गर्ने त विश्वासी जीवनले? विश्वासी जीवनमा चिताउँदै नचिताएको कुराहरू आइपर्छ, चाहँदै नचाहेको कुराहरू आइपर्छ। मानव त्यसमा परमेश्वरले पनि यस्तो साह्रो गर्न सक्नुहुन्छ कि भन्ने जस्तो कुराहरू आइपर्छ। त्यतिखेर चाहिँ के गर्ने त? अघि त मैले प्रार्थना गरेको त, प्रभुको इच्छा खोजेको त, प्रभुले त्यस्तै गर्नुभयो त, तर अब के त? अब एउटा मेरो जीवनको तपाईँहरूलाई घटना भन्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखि मैले अघि भनिहालेँ, म एउटा च्यारिटेबल इन्स्टिट्युसनमा सानैदेखि हुर्किएको मान्छे। म सानोदेखि हुर्केर गएँ, अनि म के अरे भनेदेखि ठुलो भएँ, जवान हुँदै गएँ। अनि मैले त्यहाँनिर हुँदाहुँदै एनएसडिसी भन्ने इन्डियाको एउटा डिपार्टमेन्टको नाम हो, नेसनल स्किल डेभलपमेन्ट कर्पोरेसन भन्छ, त्यसमा मैले काम पाएँ। अन्डरटेकन बाई प्राइभेट सेक्टर, एउटा ट्रिपल आइएम भन्ने एउटा कम्पनी थियो, कोलकातामा हेड अफिस भएको, मैले त्यहाँनिर काम पाएँ। अनि मैले डाइरेक्ट काम गर्न थालेको। अनि जब म इस्टाब्लिस भएँ तब मेरो आमालाई मसँग मैले राख्न खोजेँ। अनि मेरो जवानी, मेरो बाल्यकाल हस्टेलमा बितेको, अनि अलिकतिको जवानी जीवन पनि हस्टेलमा। तब के हुन्छ, एउटा कमाएपछि आफ्नो आमासँग, मेरो आमा मात्रै हुनुहुन्छ मेरो फ्यामिलीमा, मेरो सिब्लिङ्सहरू, मेरो दाजुभाइ दिदीबहिनी आमाबाट भएको छैन, म एउटै हो। अनि मेरो बाबु हुनुहुन्न। इनफ्याक्ट मलाई बाबा भनेको त्यो शब्दहरू पनि थाहा छैन, मलाई त्यो नलेजै छैन। अनि एउटा इच्छा हुन्छ नि है, आमालाई ल्याउँ घरमा, साथमा राखौँ, एउटा मिठो मसिनो गफ गरौँ, आमासँग पकाउँ दिउँ, आमाले पकाइदिनुहुन्छ, ड्युटीबाट आउँ। मैले त्यस्तो दिन कहिले देख्नु पाइनँ, मलाई त्यस्तो दिन मलाई थाहा पनि छैन। जबदेखि मैले काम गर्नु थालेँ नि तबदेखि बिमारी आमा मैले भेटाएँ। अनि त्यतिखेर मैले यति साह्रो हरेस खाइसकेँ। मैले यो कुरा गर्दैछु 2014-15 को कुरा गर्दैछु। त्यतिखेरदेखि नै आमा बिसन्चो हुनुहुन्थ्यो। अनि मैले अस्तिको दिन आन्टीसँग डिस्कस गर्दै थिएँ यो कुराहरू। आमालाई, मेरो आमालाई एउटा बिमार छ जसलाई चाहिँ पिडी भनेर भन्छ, पार्किन्सन डिजिज भन्छ। तपाईँहरू जो मेडिकल लाइनमा हुनुहुन्छ तपाईँहरूलाई थाहा छ होला। अनि अस्ति वेलोरमा भन्दाखेरि चाहिँ त्यतिखेरैदेखि थियो रहेछ। अनि त्यतिखेरै अरू अरू दबाई खाएर चाहिँ बिर्को खोलियो है तपाईँको आमाको बिमारको भनेर त्यहाँनिर वेलोरमा मलाई भन्यो। अनि अब अहिले चाहिँ नि यस्तो भइसक्नुभयो आमा। अनि म प्रभुलाई नि म अहिले प्रश्न गर्नु मन पर्दैन, प्रभु किन हो भनेर। मलाई नि धेरैपल्ट जीवनदेखि विरक्त लागेर आउँछ, प्रभु किन यस्तो हो? अनि हरेस लाग्छ, हरेस भन्दा पनि हरेस लाग्छ, किन खै यसो सुखको दिनहरू त हुँदैन क्या। मैले हिजो मात्रै आमालाई भन्दै थिएँ, आमाको काखमा यसो लडेर, तपाईँलाई सधैँ घिसियाको मात्रै आमा भनेर छोरा भनेर देख्छु, कोही बेला त तपाईँको काखमा पनि यसो लड्नु पाउन हौ भनेर मैले आमालाई त्यस्तो प्रकारले भन्दै थिएँ। अनि जबदेखि मैले यो कुराहरू सुने, अनि अहिले मेरो आमा यति साह्रो वर्ष भइसक्नु भएको छ, यो बिमारले गर्दाखेरि आमा कुप्रिँदै जानुहुँदैछ अनि कुप्रो भइसक्नु भएछ। अब आमा हिँड्नु सक्नु हुँदैन। मेरो आमा अलमोस्ट इन्भ्यालिड हुनु भइसकेको छ, इन्भ्यालिड भन्दा हुन्छ। उहाँलाई दिशाहरू लाँदाखेरि पनि पक्रेर लानुपर्ने। अब अहिले म यहाँनिर थेरापी केही आशाले गर्दैछु, तर पनि प्रभुको मनमानी अर्थात् प्रभुको सभरेन्टी त्यसमा पनि छ जस्तो मलाई लाग्छ। किनभनेदेखि प्रभुलाई खुसी लाग्यो भनेदेखि, प्रभुलाई सुख पऱ्यो भनेदेखि के गर्नु, हाम्रो के इच्छा लाग्यो भन्नुहोस् त। प्रभुलाई यसरी नै हामीले एक्सेप्ट गर्नुपर्ने रहेछ। प्रभुलाई त मन पर्यो यो कुरा, प्रभुलाई इच्छा लाग्यो, अघि भनेको छ 400 वर्ष म गर्दिनँ, तैँले प्रार्थना गरिस् निको पार्दिनँ तेरो आमा, तैँले जति प्रार्थना गर्न म निको पार्दिनँ नि त, म तँलाई दुःख दिन मान्छु, मलाई यसमा मजा आयो, के भयो लु भन्नुहोस् त, के भयो, हाम्रो केही चल्यो परमेश्वरप्रति? केही पनि चल्दैन। किनभनेदेखि हामी जब मान्छेहरू हौँ नि त, अनि हाम्रो प्रभु यस्तो हुनुहुन्छ र नै उहाँ कस्तो महान हुनुहुन्छ। अनि मेरो एउटा धन्यवाद दिने उहाँलाई यो एउटा कारण हो। अनि प्रभुलाई मैले यस्तो प्रकारले चिनेको छु। यसर्थ धेरैपल्ट नि प्रभुले हाम्रो इच्छाहरूलाई पुरा गरिदिनुहुन्छ भनेदेखि धेरैपल्ट जसो चाहिँ उहाँ हाम्रो इच्छाहरूलाई मारिदिनुहुन्छ। इच्छाहरूको मुन्टाहरूलाई यसो गरेर मुनाहरूलाई प्रभुले माराकमरिक पारिदिनुहुन्छ। तर पनि प्रभु प्रेमी हुनुहुन्छ। यो अवस्थामा पनि मलाई जब साह्रो पर्छ नि, मलाई धेरैपल्ट यस्तो हुन्छ कि कहाँ गएर चाहिँ हुन्छ नि कराउँ जस्तो, यस्तो ठुलो स्वरले कराउनु पाए पनि हुन्थ्यो। त्यतिखेर के गर्नु, विश्वासी जीवनमा मान्छे कराउँदै गरेको पिक्चर जस्तो कहाँ हुन्छ, रियालिटी हो नि त्यस्तो हुँदैन। कहाँ कराउनु मिल्छ भन्नुहोस् त, प्रभुलाई वर्सिप गर्नु मात्रै मिल्छ। अनि एकजना बाइबलको ठुलो प्रभुको दासले भन्नुहुन्छ, ए मान्छे तिमीलाई प्रभुले तल धुलोमा लग्यो भनेदेखि तिमीले प्रभुलाई त्यहीँनिर वर्सिप गर भन्नुहुन्छ क्या त्यो मान्छेले, त्यो प्रभुको दासले। अनि त्यतिखेर यस्तो समयमा चाहिँ नि प्रभुलाई वर्सिप गर्नु बाहेक, प्रभुलाई आराधना गर्नु बाहेक, प्रभुलाई धन्यवाद दिनु बाहेक अरू केही पनि नसक्ने रहेछ। अनि प्रभुले यस्तो फेजबाट भएर पनि लानुहुन्छ। यस्तो एउटा फेज थियो जहाँनिर मैले प्रभुलाई भन्दाखेरि अहिले पनि यस्तो भन्दिनँ प्रभुले मेरो इच्छै पुरा गर्नुहुन्न भने। प्रभुले इच्छा पुरा गर्नुभयो भनेदेखि प्रभुको नाउँको बढाइ होस्। प्रभुले मेरो इच्छाहरू नै जीवनमा पुरा गर्नुभएन भने प्रभुको नामकै बढाइ होस्। प्रभु यति नै महान हुनुहुन्छ। अनि I'm sorry, कालिम्पोङमा एकजना हाम्रो म्युजिक ग्रुपको, माफ गरिदिनुहोस् म भावनात्मक भए यस्तो नहुनुपर्ने है, यो राम्रो होइन, I'm sorry. एकजना दाजुले भन्नुहुन्थ्यो क्या, उहाँलाई प्रभुले यस्तो अवस्थाबाट भएर लानुभएको। अनि उहाँले एउटा गीत लेख्नुभएको थियो, यो जीवन संसारमा शरीरमा रहेसम्म महिमा गर्न सकौँ केवल ख्रीष्ट येशूको। अनि उहाँले भन्नुहुन्छ दुःखमा मात्र, सरी म भन्नु सक्दिनँ यो गीत। अनि उहाँले एउटा हामी हाँसो ठट्टा गर्दै उहाँले भन्नुहुन्थ्यो क्या, म प्रभुलाई कहिले छोड्दिनँ, बरु म प्रभुले म घिनलाग्दो भएर मलाई छोडोस् कि म छोड्दिनँ। कस्तो दामी स्टेटमेन्ट है। हुन त नसक्ने कुरा हो, प्रभुले हामीलाई छोड्नु हुँदैन, तर उहाँको एउटा निश्चयता क्या, भाइ म प्रभुलाई कहिले छोड्दिनँ, बरु प्रभुले मलाई घिनलाग्दो भएर मलाई छोडिदियोस् भन्नुहुन्थ्यो। अनि धेरैपल्ट हाम्रो प्रण पनि यो हुनुपर्दो रहेछ, शरीरले दुःख दिन्छ नि, हामी कहाँ पर्फेक्ट मान्छे हौँ र, तर प्रभुलाई चाहिँ नि जस्तै अवस्थामा पनि नछोड्ने। के अरे रुथले नाओमीलाई कहिले छोड्यो? अनि मैले एक दिन यो भागलाई पढ्दै थिएँ क्या, अनि म प्रभुसँग एकदम प्रभुले मसँग बात गर्नु, अनि मैले त्यतिखेर भने, प्रभु तपाईँ मेरो नाओमी हुनुहुन्छ, तपाईँ मेरो स्विटनेस हुनुहुन्छ, तपाईँ मेरो मिठास हुनुहुन्छ जीवनको, चाहे जस्तै तिक्तपना आओस्, मेरो जीवन माराबाट भएर आओस्, तर म तपाईँलाई छोड्दिनँ। अनि अस्ति भर्खर प्रभुले एउटा गीत पनि दिनुभएको थियो, पनिएलको लडन्त लड्दै बिहानीको आशिषलाई कुर्दैछौ भन्ने प्रभुले एउटा मेरो यो अनुभव थियो। पनिएलमा याकुबले के गरेको छ भने नि, प्रभुलाई पक्रेर भन्छ, I will not leave thee unless thou blessed me. प्रभु म तपाईँलाई त्यतिखेरसम्म छोड्दिनँ जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न। अनि यो अहिलेको जीवनमा यो पनिएलको लडन्तहरू जस्तो भएर गइरहेको छु, थाहा छैन प्रभुले बिहानी देख्नु दिने हो कि नदिने हो, तर पनि मलाई यो निश्चित छ, निश्चित छ, यो जीवन यत्तिकै रहँदैन। अनि यत्तिकै रहे पनि एक दिन त छ नि त जब चाहिँ प्रभुलाई सुखमा देख्न पाउनेछु। यस कारणले नि विश्वासी जीवन सधैँभरि रमाइलो जीवन होइन, सधैँभरि रमाइलो जीवन नहुँदा हाम्रो प्रार्थनालाई सुनेर, इच्छालाई सुनेर, घरमा भएको सबै कुराहरू ठिकठाक गरिदिने कतिजना यहाँनिर आमा बाबुहरू हुनुहुन्छ होला जसलाई छोराछोरीको कारणले यहाँनिर बिजिरहेको होला, तर यो सोभरेन्टी अफ गड, यसलाई एक्सेप्ट गर्नुपर्छ। धेरैजना आमाहरू हुनुहुन्छ होला जसलाई हस्बेन्डको कारणले दुःख परेको होला, धेरैजना यहाँनिर सेवा गर्ने प्रभुको दासहरू हुनुहुन्छ होला जसलाई घरको प्रब्लमले यो प्रकारले गरेको होला। यहाँनिर धेरै युथहरू हुनुहुन्छ जसको जीवनमा फेलियर्स, फेलियर्स, फेलियर्स आइरहेको होला। एउटा कोसिस अघि मैले हिजो मात्रै एकजना भाइकोबाट सुन्दै थिएँ, दाजु इन्टरभ्यू दिनु गएको थिएँ युएसको, फेल भएँ म भन्ने, तर केही छैन फेरि कोसिस गर्छु नि। This is a Christian life, यो एउटा विश्वासी जीवन हो। फेलियर हुन्छ, घरमा राम्रो हुँदैन, घरमा झगडाहरू हुन्छ, तनाव हुन्छ। नेपालको एउटा भाषा है यहाँनिर, हाम्रो उता हामी प्रयोग गर्दैनौँ, तनाव हुन्छ। अनि विश्वासी जीवन धेरैपल्ट पागल बनाउला जस्तो हुन्छ। तर के प्रभु त्यतिखेर के हुन्छ? Our God is sovereign God. हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सब कुरामाथि उहाँको सामर्थ भएको अनि अथोरिटी भएको, उहाँले जे गर्न माग्नुहुन्छ त्यसलाई गर्न सक्नुहुन्छ। यसकारण प्रभुलाई मैले यो घडी यस्तो प्रकारले चिनेको छु। आउनेवाला दिनमा प्रभुले कस्तोबाट भएर लानुहुन्छ तँलाई थाहा, तर मलाई थाहा छैन। जे भए पनि त्यो दाजुले भनेको जस्तो भन्छु, प्रभुलाई चाहिँ छोड्दैन। प्रभुले जस्तै अवस्थामा लानुभए पनि। हवस् त, आज धेरै लामोसम्म मलाई सही दिनुभयो, thank you. जय मसीह सबैलाई।